चालु आर्थिक वर्षमा 121 वटा नयाँ कानुन बनाउने सरकारले लक्ष्य लिएको छ। सरकारले चालु आर्थिक वर्षमा 221 वटा नयाँ कानुन मन्त्रालयको लक्ष्य राखेको छ। सरकारको नीति तथा कार्यक्रम, बजेट, आवधिक योजना, क्षेत्रगत नीति तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौताद्वारा सिर्जित दायित्व समेतका आधारमा नयाँ कानुन बनाउन लागि हो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाका अनुसार सम्बन्धित मन्त्रालयले तर्जुमा गर्नुपर्ने विधेयक पहिचान गरी विधेयकको प्राथमिकता क्रम खुलाई लक्ष्य निर्धारण गरिएको हो। कानुन मन्त्रालयमा पठाइएका विधेयकहरूमध्ये सम्बन्धित मन्त्रालयसँगको छलफलका आधारमा आर्थिक वर्ष 2082/83 मा सङ्घीय संसद समक्ष पेश गरिने 121 वटा विधेयकहरूको प्राथमिकता निर्धारण गरी सोको सूची सङ्घीय संसदमा पेश गरिएको छ, मन्त्री चौरसियाले बताएका छन्। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय नीति तथा समितिको बैठकमा कानुन मन्त्री चौरसियाले यस्तो जानकारी दिएका छन्। उनका अनुसार विधेयकको मस्यौदामा प्रत्यायोजित विधेयक जारी गर्ने व्यवस्था गरिएको भएमा मन्त्रालयमा तर्जुमा सहमतिका लागि विधेयक प्राप्त हुँदाका बखत नै प्रत्यायोजित विधायनको मस्यौदा समेत समावेश गरी पठाउने व्यवस्थालाई कार्यान्वयन गरिएको छ। प्रत्यायोजित विधायन स्वीकृत गर्ने निकायबाट प्रमाणीकरण भई प्राप्त भएको मितिले 7 दिनभित्र सम्बन्धित मन्त्रालय वा निकायले कानुन मन्त्रालयमा दर्ता गर्न पठाउनु पर्ने व्यवस्था अनुरूप सोको कार्यान्वयनका लागि परिपत्र गरी कार्यान्वयनमा लागि छ। विधेयकको मस्यौदामा प्रत्यायोजित विधायन जारी गर्ने व्यवस्था गरिएको भएमा मन्त्रालयमा तर्जुमा सहमतिका लागि विधेयक प्राप्त हुँदामा विधायनको मस्यौदा समेत समावेश गरी पठाउने व्यवस्थालाई कार्यान्वयन गरिएको छ।